सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म अहिले घरि दार्जिलिङ सहरको 717 होटेलको अघितिर छु र आज म दार्जिलिङ सहर घुम्दै गर्दाखेरि मैले एउटा के कुरा देखेँ भन्दाखेरि यो जुन चाहिँ 717 होटेलदेखिको सुरुवात हुने जुन चाहिँ यो मार्ग छ, बाटो छ, यो बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा भएको मैले देखेँ है। यहाँनिर अमृत जल परियोजनाको नै होला सायद, त्यो परियोजनाको पाइप बिछाउनको निम्ति यहाँनिर उहाँ खनेपछि अनि पाइप बिछाएपछि उहाँहरूले पुर्नु त पुरेछ, तर एकदमै लापरवाही हिसाबले पुरिराखेर यसलाई सही ढङ्गले मर्मत नभएको मैले यहाँ देखेँ। अनि यो मर्मत सही ढङ्गले नगरेको हुनाले गर्दाखेरि एउटा मनमा के प्रश्न आयो भन्दाखेरि योसँग सम्बन्धित जुन चाहिँ निकाय छ, यो निकायहरूले चाहिँ पक्कै आफ्नो आँखामा पट्टी बाँधेरै बसेको हो त। र अहिले घरि हेर्नुहोस् यो यस्तो जीर्ण अवस्था, अब दार्जिलिङ सहर बिच है, सहर बिचको यो एउटा मार्ग चाहिँ यस्तो जीर्ण अवस्थामा अनि एकदमै लापरवाहीसँगले यहाँनिर काम गरेको चाहिँ मैले देखेँ। अनि विकास भन्न बित्तिकै खन्नु मात्रै चाहिँ ठुलो कुरा होइन नि, खनेर त्यसको सठिक ढङ्गले मर्मती गरेर बाटो जुन चाहिँ अवस्थामा थियो, राम्रो अवस्थामा थियो, त्यस्तै अवस्थामा पनि त बनाउनु पर्यो। जहाँ त्यहीँ खनेर मात्रै अनि लापरवाही हिसाबले जस्तो तस्तो लथालिङ्गै छोडेर त मिलेन नि त। त्यस्तो विकास के विकास गर्नु? ल हेर्नुहोस् न, सुरुवातदेखिको अन्तसम्म नै कुनै पनि सानो स्थानमा धरी यो सठिक ढङ्गले मर्मत गरेको छैन। अनि यसको जिम्मेवारी को हो? ल हेर्नुहोस् बाटोको गति, जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्म नै सठिक ढङ्गले मर्मती गरिएकै छैन। अनि अहिले घरि हामी यहाँ मोहित होटेलको अघितिर छौँ। अब हुन त मैले त्यो जीर्ण अवस्थामा 717 होटेलको अघि रहेको बाटो हिँड्दै गर्दा मेरो आँखा पर्यो। अनि साथैमा तपाईँको यो जुन चाहिँ दार्जिलिङ सहरको इस्लामिया जाने जुन चाहिँ एउटा मार्ग छ, त्यो मार्गमा पनि आइपुग्यो। अब त्यो रुट एउटै परेकोले गर्दाखेरि म त्यही बाटो हिँडेँ त। अनि यहाँ पनि हेर्नुहोस् बाटो त त्यस्तै जीर्ण अवस्थामा रहेछ। अन्त 717 पछि यो बाटो पनि हेर्न पर्दाखेरि यो मार्गको पनि जुन चाहिँ अवस्था छ यो एकदमै जीर्ण रहेको नै मैले देखेँ। अनि यो सम्बन्धित जुन चाहिँ प्रशासन सम्बन्धित जुन चाहिँ निकाय छ उनीहरूको यस्तो जुन चाहिँ यो बुनियादी कुराहरू हो, यो बुनियादी कुराहरूमा सहर बिचमा रहेको यस्तो कुराहरूप्रति किन आँखा नगएको भन्ने लाग्छ क्या, मलाई अचम्मै लाग्छ। किन भन्दाखेरि विकास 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 भन्नाले ठुल्ठुलो बिल्डिङ ठडाउनु मात्रै होइन नि त, जुन चाहिँ जनसाधारणले उपयोग गर्ने बुनियादी कुराहरू हुन्छ, बाटो, ड्रेनेज सिस्टम होइन। अब अहिले यो बर्खाको समय पोहोर मात्रै जुन चाहिँ बर्खालाई लिएर कस्तो ठुल्ठुलो कस्तो कस्तो भिडियोहरू आयो दार्जिलिङ सहरबाट, तर पनि आँखा नपरेको हो कि के हो। अनि यो इस्लामिया जाने बाटोपछि अब हामी हिँड्दै जाँदैछौँ। अन्त अहिले हामी एकदम मस्जिदको मुनिलो बाटोमा आयौँ। त्यहाँ हेरेको त्यहाँनिर पनि बाटोको अवस्था त त्यस्तै एकदमै जीर्ण अवस्थामा पो देखियो। ल हेर्नुहोस्, यो बाटोको सहर बिचको बाटो